आज एउटा महत्त्वपूर्ण क्लिप छ। यो के भने हाम्रो गोत्रको बारेमा, धेरैलाई थाहा छैन गोत्र, इष्टदेव, अनि साथसाथै त्यसमा मैले जोड्न खोजेको कुरो आज नेपालमा इसाईकरण हैन, धर्म परिवर्तन जुन हिसाबमा भइरहेको छ त्यसैको बारेमा मैले हजुरहरूलाई केही भन्न गइरहेको छु। र यो एकदम महत्त्वपूर्ण कुरा पनि हो, यसलाई चाहिँ सबैले सेयर गरिदिनु होला भनेर म पहिला नै भन्न चाहन्छु भिडियोलाई। गोत्र, इष्टदेव, हामीले इष्टदेव भनेको त धेरै सुनेका छौँ होइन। र यसमा साथसाथै के आउँछ भने हाम्रो जुन भन्छौँ नि हामीले यो अहिले धर्म परिवर्तन हुनुमा हाम्रो हिन्दूमा चाहिँ नि यो जातभात, छुवाछुत, जातभात त हुन्छ नै, छुवाछुत मेन गरी भेदभाव हुन्छ भनेर मैले सबै स्कन्द पुराणहरू सबै पढिसकेँ होइन, कहीँ पनि जातको कुरा छैन। र यसमा सबैले गर्व गर्नुपर्ने कुरा के छ भने अझ विशेष गरेर दलित साथीहरूले, म तपाईँलाई अब तपाईँको गोत्र के हो, सबभन्दा पहिला गोत्रमा जाऊँ। सबै दलित साथीहरूको गोत्र छ, हाम्रो पनि अहिले दलित भन्ने अब जात के कसरी भन्ने होइन, सबैको गोत्र छ। अनि त्यो गोत्र के रहेछ भने जस्तै मेरो एउटा मधुकल्ल गोत्र भयो, कसैको कौशल्य हुन्छ, काश्यप हुन्छ, गौतम हुन्छ भने हामी चाहिँ नि त्यो गौतम ऋषिका होइन, मधुकल्य ऋषिका, काश्यप ऋषिका होइन, एवं जुन जसको जुन गोत्र छ त्यो गोत्र भनौँ न सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा पछि हामीलाई जुन मानव एउटा भनौँ न उत्पत्ति हुन लाग्यो त्यो बेलामा चाहिँ नि त्यहाँ ऋषिहरूले चाहिँ नि हामीलाई फेरि उत्पन्न गर्नु आएको छ। त्यो कुनै बिहा गरेर त्यो सम्बन्ध गरेर होइन कि उहाँहरूबाट हामी उत्पत्ति भएको, उहाँ त्यस कारणले गर्दाखेरि के भयो त त्यो गोत्र भयो। त्यसैले गर्दाखेरि हरेक धार्मिक निष्ठान गर्ने बेलामा गोत्र अनिवार्य छ। साथसाथै त्यही गोत्रका जुन हाम्रा ऋषि हुनुहुन्थ्यो नि, हो त्यहाँ ऋषिहरूलाई नै, उहाँ त हाम्रो नातेदार हुनुभयो नि त, लिङ्ग रगतको नाता हुँदै गयो नि त त्यहाँ, त्यसले गर्दाखेरि त्यहाँलाई नै त्यही गोत्रदेवलाई नै हामीलाई फेरि इष्टदेव पनि भन्ने गरिन्छ। र म अब यो यसको साथसाथै के भन्छु भने अब हाम्रो हिन्दू कुनै साथीहरूले प्रायः जसो यो जसले धर्म परिवर्तन गर्नुभएको छ, तपाईँ काश्यप ऋषिका चाहिँ सन्तान हुनुहुन्छ होइन, तपाईँ चाहिँ अब क्रिस्चियनमा जानुभयो होइन, बुझेर जानुभयो नबुझेर जानुभयो, लोभमा जानुभयो होइन, हरेक कुरा छ नि त, डाहामा जानुभयो, कोही रिसमा पनि गयो कि त्यो हिन्दूको एउटा बाहुनसँग रिस उठ्यो अनि गइदिइहाल्नुभयो होइन, अनि कसैलाई चाहिँ प्रलोभनमा पनि पारेको हामीले सुन्न आएछौँ। खैर जे होस्, तर गोत्र जसको छ त्यो मान्छे धर्म परिवर्तन गरेर जानुभएको छ भने उहाँको जीवनमा कहिले पनि सुख शान्ति हुँदैन। नजानुस् भन्ने त हाम्रो एउटा कर्तव्य पनि हो, तर जानुभएको छ भने तपाईँ आफैलाई झाँकेर हेर्नु जो जसले धर्म परिवर्तन गर्नुभएको छ पहिलाको जीवनमा, पछिको जीवनमा। मलाई एकजना बहिनी पनि हाम्रो यहीँ गाउँको चर्च जान लाग्यो होला, मैले लगिदिएर गएँ। किन जानुभयो त भन्दाखेरि बोक्सी टुना मुना यताउता के के हुने रहेछ हिन्दू धर्ममा त, त्यही भएर म त उता गएँ दाइ, त्यहाँदेखि त मेरो टाउको दुख्ने नि छोड्यो, यस्तो दुख्ने। अब कुरा के आउँछ भने तपाईँ हिन्दू रहिरहँदाखेरि तपाईँले आफ्नो कुललाई पनि पुज्नुहुन्न, इष्टदेव भन्ने के हो त्यो बारेमा पनि थाहा छैन होइन, घरमा एउटा दियो बाल्नुहुन्न, अनि कसरी टाउको दुख्दैन, कसरी चाहिँ व्यवहार बिग्रिँदैन त। त्यसले गर्दाखेरि तपाईँहरूले के गर्नु पर्यो भने घरमा पनि नित्यकर्म गरिरहेको भए, एउटा दियो बालिरहेको भए त तपाईँका तिनी सबै नेगेटिभिटीहरू जान्थ्यो नि त होइन। तर तपाईँहरूले क्रिस्चियनमा गइसकेपछि हेर्नुहोस् त, तपाईँहरूलाई दशांश भन्छ, तपाईँहरूले खान लागेको एक मुठी झिक अथवा तैँले कमाएको 100 रुपियाँ कमाएको छ भने 10 रुपियाँ छुट्टा भन्छ, त्यो मैले सुनेको तपाईँहरूबाटै। त्यसपछि शनिबार शनिबार चर्च जानुहुन्छ। ए बाबा तपाईँ हिन्दू हुँदाखेरि किन जानु भएन त मन्दिर, किन चाहिँ तपाईँले एक मुठी निकाल्नु भएन, त्यही हिन्दूमा बसेर गर्नुहोस् न होइन। त्यसले गर्दाखेरि तपाईँहरूले जो धर्म परिवर्तन गर्नुभएको छ, विशेष गरी साथीहरू मनन गर्नुहोस् होइन। यो कुनै यो भनौँ न एउटा मेरो कुनै अभियान पनि होइन, तर नबुझेका साथीहरूलाई राम्रो होस् भन्नलाई, विशेष त मसँग जोडिदिनु भएका, नेपाली काङ्ग्रेससँग जोडिदिनु भएका साथीहरू जसले धर्म परिवर्तन गर्नुभएको छ, त्यहाँहरूलाई चाहिँ मेरो अनुरोध हो, तपाईँहरू ऋषि मुनिका चाहिँ पुत्र हुनुहुन्छ, त्यस कारणले तपाईँहरू पनि ब्राह्मणै खलकको हुनुहुन्छ होइन, कोही चाहिँ नि नाथ खलकका हुनुहुन्छ होइन, कोही चाहिँ नि भनौँ न यो ब्रह्मा खलकका हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि कहीँ पनि छुवाछुत छैन। त्यो एउटा जात चाहिँ के हो भने एउटा हुन्छ नि वर्ग के वर्ग चाहिँ हुन्छ। छुवाछुत कहीँ पनि छैन, हाम्रो हिन्दू धर्मले कहीँ पनि गरेको छैन। र पछि कता कता एउटा राजाका पालाहरूमा काम अनुसारको छुट्याउँदै गइयो, अनि त्यही भोजन अनुसारकोले गर्दाखेरि अलिकति अलग भाव हुन सक्छ। त्यसले गर्दाखेरि आज जमाना परिवर्तन भइसक्यो र एकदमै च्यालेन्जेस कुरा पनि छ। हामीले हाम्रो देशलाई चिन्नुपर्छ, हाम्रो राष्ट्रलाई चिन्नुपर्छ, हाम्रो आराध्य देवलाई चिन्नुपर्छ र हामीले आफ्नो हिन्दू हुनुमा एकदमै गर्व गर्नुपर्छ। तपाईँहरूले भिडियोहरू पनि हेर्नु होला, रसियाका मान्छेहरू र रसिया र फ्रान्सका मान्छेहरू अधिकांश मान्छेहरू चाहिँ यो भूमिमा आएर हिन्दुत्व ग्रहण गरेर होइन गरेको त तपाईँहरूले युट्युबहरूमा यत्रतत्र देख्नुभएको होला। यति नै भन्न चाहन्छु। त्यसले गर्दाखेरि तपाईँहरूको गोत्र, तपाईँहरूको इष्टदेवलाई धर्म परिवर्तन गर्ने साथीहरूले चाहिँ नि अपहेलना गरिरहनु भएको छ। तपाईँहरूलाई अहिले राम्रो भएको होला, अहिले त सुरुवातमा त जे पनि राम्रो हुन्छ कि गाडी पनि सुरुवातमा एक वर्ष चलाउँदाखेरि एकदमै राम्रो हुन्छ, तर त्यो बिस्तारै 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 खण्डहर हुँदै जान्छ नि। त्यसले गर्दाखेरि हाम्रो धर्मको एउटा मूल मन्त्र के हो भने जीवनको अन्तमा पनि हामी चाहिँ सुखले भनौँ न मृत्युवरण गर्न सकौँ, हाम्रो जीवन यो हो। तर गाडीहरू घोडा जस्तो छ होइन नि त। त्यसैले गर्दाखेरि तपाईँले यदि जीवनलाई अन्तसम्म एकदम आफ्नो भनौँ न सफलतापूर्वक लग्न चाहनुहुन्छ भने जो जसले धर्म परिवर्तन गर्नुभएको छ अथवा गर्दै हुनुहुन्छ अथवा गराउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ नि सुन्नुहोस्, तपाईँहरू यदि यो कुरा मेरो मान्नु भएन भने हेर्नुहोला र दिमागमा चाहिँ राखिरहनु होला, दिमागमा चाहिँ राख्नुहोला तपाईँ अथवा तपाईँलाई एकदमै कि पीडादायी हुन्छ कि अन्तमा। त्यसले गर्दा त्यो पीडाबाट आजै बच्नुहोस् भन्न चाहन्छु होइन, अन्यथा चाहिँ नलिनु होला। र अरू जो जो साथीहरूलाई मन पऱ्यो यस्ता कुराहरू चाहिँ भिडियो सेयर गरिदिनु भयो भने सबैलाई चाहिँ सन्देश पुग्छ। मैले केही गल्ती भनेको भए मैले यही भिडियोबाटै फेरि पुनः धर्म परिवर्तन गर्ने साथीहरूलाई पनि र अरू साथीहरूलाई पनि म क्षमा पनि यही चाहन्छु। त्यसले गर्दाखेरि यसलाई धेरै कन्ट्रोभर्सी, नेगेटिभ कन्ट्रोभर्सी चाहिँ नबनाइदिनु होला। हस्, thank you very much.